हेलो, आजको भिडियो चाहिँ बर्दिवासबाट हामी हेटौँडा लाग्छौँ। रोड कन्डिसन के कस्तो छ हामी त्यो देखाउँछौँ।
खोलामा छौँ, माथि खोला छ।
एक्सपल्ससँग रेस पऱ्यो रेस।
हामी चाहिँ बाटोमा चाहिँ यो यसो हावा खाँदै, हेर्नुहोस् खोला यस्तो रहेछ यहाँ।
यता बर्दिवासमा लास्टै गर्मी छ, त्यही भएर हामी बिहान स्विमिङ खेल्यौँ। एकदम गर्मी भएको हुनाले चाहिँ रमाइलो भयो स्विमिङ खेल्न। अब यहाँ होटेल यस्तो राम्रो छ, यत्रो पैसा तिरेको छ, अलिकति स्विमिङ खेलेर त जानै पर्यो।
साथी हो, हामी चाहिँ जनकपुरबाट चाहिँ अब हेटौँडातिर लागेको। ल सर, अब हेरौँ, अघि हामी आउने बेला सिन्धुलीको बाटो आएको थियौँ, जाने बेला चाहिँ हेटौँडाको बाटो हुँदै जान्छौँ। अब हल्का लामो छ अरे, तर पिचै पिच छ भन्ने सुन्न आएको छ। अब के कस्तो छ अब हेरौँ होला। लगभग 1:40 भएको छ। निस्किने त 11 बजे निस्किने भनेको सोचेको थियौँ, फेरि केटाहरू हल्का स्विमिङ खेल्नु, स्विमिङ खेलेर जाउँला भनेर स्विमिङ खेल्दाखेरि 1-2 घन्टा तलमाथि भयो। केही छैन, जसरी भए पनि काठमाडौँ पुग्छौँ आज हामी। लगभग 10-11 कति बज्छ, बाटोमा बिस्तारै दायाँ बायाँ यसो हुँदै हेटौँडामा खाना खान्छौँ। खाना पनि खाएको छैन हामीले, ब्रेकफास्ट दुईचोटि खायौँ बिहान 8 बजे, अनि फेरि स्विमिङ खेलेर एकछिन हल्का ब्रेकफास्ट खाएर चाहिँ हिँडेको छौँ। अब बाटो अलिकति कन्फ्युज छ, अब बाटो यसो सोध्दै गुगल म्याप हेर्दै आउँछौँ हामी, जान्छौँ, तपाईँलाई अपडेट दिन्छौँ। हिजो आउने क्रममा चाहिँ अलिकति जोसले बाइक चलाउँदाखेरि एउटा पन्जा यसो साइडमा हालेको पन्जा नै उग्रियो। ग्लोभ्स अब राइट ह्यान्डको ग्लोभ्स छैन, उग्रेर यो राम्रो ग्लोभ्स लाएर चलाइरहेको छु। बाटोमा भेट्यो भने ग्लोभ्स फेरि टिपेर लाएर जान्छौँ हामी है त। अब चाहिँ केटाहरू अगाडि लगाइसक्यो, तिनवटा चाहिँ हामी पछाडि छौँ, दुईवटा एक्सपल्स भयो R15, अलिक अगाडि केटाहरू गइसकेको छ। रमाइलो भयो। काठमाडौँ जस्तै त्यस्तो चिसो छैन। दिउँसो चाहिँ यहाँ मजाले हाफ प्यान्ट र हाफ टी सर्टमा हिँड्न सक्ने रहेछ, बाइक साइक चलाउन सक्ने रहेछ।
ट्रक भाइ गइरहेछ। ओहो, ओरायो ओरायो। दायाँ बायाँ जङ्गल हेर्नुहोस्, पुरै दायाँ बायाँ जङ्गल छ। बाटोमा कुकुरलाई गाडीले हानेर गएको रहेछ।
The spot dead. ओहो, यसरी त कुदाउनु नहुने हो। कुकुरको पनि लाइफ हुन्छ है। यो गाडी चलाउने बाइक चलाउनेहरूले चाहिँ यसरी जनावरहरूलाई चाहिँ यसरी बाटोमा यसो हानेर यसरी जानु नहुने यार। ल पानी छैन त यसमा त, खोलोमा। हेर्नुहोस् पानी छैन। यता चाहिँ यसो टुकटुकी धेरै चल्दो रहेछ गाइज। 160 कुद्यो गाइज, त्योभन्दा धेरै कुदाउन टर्निङ आइहाल्यो।
ओहो, मुरु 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 ठोक्यो त हो। काठमाडौँ जाने चाहिँ यता हेटौँडा जाइन्छ। अब हामी हेटौँडा बाटोबाट जान्छौँ। हेटौँडा छ 120, काठमाडौँ 153। हामी हेटौँडाबाट काठमाडौँ जान्छौँ है त। ल गाइज, अहिले चाहिँ हामी विमानबाट हेटौँडातिर लागिरहेछौँ। यहाँबाट 152 किलोमिटर छ। अब सुनेअनुसार ठाउँ ठाउँमा पिच छ, ठाउँ ठाउँमा हल्का बिग्रिएको छ अरे। अब हेरौँ, अनि त्यहाँबाट चाहिँ हामी काठमाडौँ जान्छौँ। अब कति बज्छ हेरौँ है त। बाटो अहिलेसम्म त पिचै छ यहाँ। ठ्याक्क अहिले हेटौँडाको भाइब दिँदो रहेछ। दायाँ बायाँ हेटौँडाको चाहिँ सानो सानो घरहरू छ, एक दुई तल्ले घरहरू, हरियाली। अनि यो चौराइवाला पिच। ओ आयो आयो आयो, ठाउँ ठाउँमा बिग्रेको छ अरे। ठाउँ ठाउँमा बिग्रेको छ भन्दैछ। यस्तो छ बाटो, बाटो अलिकति पिच, अलिकति अफरोड।
उतै ठिक थियो जस्तो लाग्यो बाटो त। लु त्यो लाङ गयो जस्तो भयो त हो। फेरि आइसक्यो। पहिरो आएको छ यता। चितवन चितवन जस्तो लाग्न थाल्यो त मलाई त हो।
पुल, सानो पुल। ठाउँ ठाउँमा खतम छ। मोरलेस राम्रै छ। बिस्तारै बिस्तारै।
पुरै सुकेको छ। हात्ती। खोलामा पानी छैन।
हामी चाहिँ बाटोमा चाहिँ यो यसो हावा खाँदै, हेर्नुहोस् खोला यस्तो रहेछ यहाँ। एउटा खोला यहाँ, खोला यहाँबाट चाहिँ खोला डिभाइड भएको रहेछ दुईतिर, यतातिर यतातिर। यो मेरो विचारमा दोभान होला, दोभान, दुईवटा खोलाको मिलन। पानी त एकदम सङ्लो छ, जुम गरेर देखाउँ। हरियो छ है, हेर्दा पानी चाहिँ सफै छ। हामी उता के अरे बसेको कुन ठाउँ रे यो? बर्दिवासबाट लगभग 75 किलोमिटर आयौँ हामी। अब मेरोमा 75 देखाएछ, अब केटाहरूमा अलिकति कम होला। खोइ के हो यो चाहिँ, अब यो माइलेज चाहिँ होइन, यो होन्डाले चाहिँ यो सस्तोमा सस्तो बनाउने तरमा के बनायो के बनायो यो। ल अहिले चाहिँ वास वास गरेर तिलिक्क तल्का ल्याएको छौँ हामीले बाइक। अलि यस्तो छ। यहाँ दुईवटा प्रो ट्विन्स। यो को जेठो हो यसमा? यो एकैचोटि आमालाई पाएको होइन, कुन चाहिँ जेठो हो? यो एउटा आमाको त हो, तर कति 5-10 मिनटको तलमाथि होला यो। जेठो ल, जेठो यो, कान्छो यो। अब लगभग हामीलाई त्यहाँ पुग्न लगभग 2 घन्टा लाग्ला यताबाट, 80-50 मिनट, लगभग 2 घन्टा। बाटो कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ। बाटो यस्तै अब पिचै छ भने चाहिँ लगभग चाँडो पुगेला। ल है त अब।
छौँ। माथि खोला छ, तल खोला छ, पुल छ, यस्तो छ यहाँको। पानी चाहिँ धेरै कम छ।
पुग्यो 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 पुग्यो। खै त अझ तर किन जानु त? कुन चाहिँ गाडी हो यो?
साथीहरू, हेटौँडामा बिहानको खाना खान्छौँ हामी। बिहानको खानाभन्दा 5 बजिसक्यो, खानासाना केही खाएको छैन। खाना खाएर डाइरेक्ट हामी काठमाडौँतिर लाग्छौँ। ल साथीहरू, अब खाना पनि खाइहाल्यौँ। अब काठमाडौँतिर हामी जान्छौँ। बेलुकाको यो लगभग 7 बजिसकेको छ, अँध्यारो छ। अब क्यामेरामा पनि अलिकति अँध्यारै हुन्छ होला। बिस्तारै जान्छौँ। यो हेटौँडाबाट काठमाडौँ आउने बाटोमा चाहिँ यो रातिको समयमा चाहिँ यो वर्कसप खोज्न अलिक गाह्रो हुँदो रहेछ। हामी चाहिँ यो चेन टाइट गर्नलाई चाहिँ वर्कसप खोज्दा खोज्दा लगभग पाउनु निकै गाह्रो भयो। बल्ल बल्ल एक ठाउँमा पायौँ र त्यहाँ चाहिँ टाइट गरेर हामी आफ्नो गन्तव्यतिर लागेका छौँ।
के चिया खाने हो? ल कहाँ खाने चिया? त्यहाँ हालौँ न। ब्याग निकाल्नुपर्छ क्या। यो अगाडि पनि छ। कुनमा खाने? यसमा खाने? अन्त पन्जा पनि छैन। पन्जा उड्यो भने त एउटा त लगाइरहेको छु।
ल साथीहरू, चिया पनि खायौँ। रातिको 9 बजिसकेको छ। अहिले हामी चाहिँ यो फर्पिङ चेकपोस्ट काटिसक्यौँ। अब 10-15 मिनटमा हामी सातोबाटो चोक पुग्छौँ। च्यानलमा फर्स्ट टाइम आउनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। Thank you for watching.